ल, सर्वप्रथम त यहाँलाई प्रश्न र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूले जे कुरा भन्नुभयो त्यो चाहिँ हामीले त्यहाँका सम्बन्धित सिडिओ साहब र त्यहाँका नगरपालिकाको अध्यक्षज्यूबाट पनि जानकारी प्राप्त गरेका थियौँ। र यस सन्दर्भमा चाहिँ हामी एक्ज्याक्ट वस्तुस्थिति चाहिँ साइटमा के भएको हो त्यसको लागि हाम्रै विभागबाट प्रमुख विद्युत निरीक्षक र विद्युत निरीक्षकको लागि हाम्रो Shri Chiranjeev Jha senior divisional engineer र श्री कर्सन महर्जनको टोलीसहित हाम्रा सबिन्द्र श्रेष्ठजी जियोलोजिस्टलाई हामी चाहिँ साइटमा छिटोभन्दा छिटो चाहिँ परिचालन गर्नेवाला छौँ। र एक्ज्याक्ट वस्तुस्थिति त्यहाँ के हो साइटको त्यो चाहिँ अब दुवै जिल्लाको बिचमा जुन सिमाना भएर बग्ने जुन लिखु नदी छ त्यहाँ बनाइएको र त्यो प्रोजेक्ट अहिले चाहिँ अन्डर टेस्टिङ एन्ड कमिसनिङ हो। ती प्रोजेक्टको एक्ज्याक्ट वस्तुस्थिति के हो, साँच्चै टनेलबाट पानी चुहिएको छ छैन, त्यहाँ चुहिएको छ भने के कति घरधुरीहरू के कति जग्गा जमिनहरू प्रभावित भएका छन्, त्यस सन्दर्भमा हाम्रा अघि नै मैले जुन तिनजनाको नाम लिएँ उहाँहरू तिनजना वरिष्ठ इन्जिनियर साहबहरू हुनुहुन्छ र उहाँहरू टोली एक्ज्याक्ट साइटमा पुगेर त्यहाँका भनौँ न अब टनेलको इन्टेकदेखि लिएर पावर हाउस साइट र त्यसमुनि टेलरेससम्म पनि त्यस्ता केही लिकेजेसहरू छ भने त्यसका एक्ज्याक्ट वस्तुस्थिति लिएर उहाँहरू यहाँ विभागमा प्रतिवेदनसहित आउनुहुन्छ र त्यस पश्चात हामी त्यसमा अब के कसो समन्वयात्मक भूमिका निर्वाह गर्न सकिन्छ। डेभलपर जो प्रोजेक्टका बनाउने पार्टी हुनुहुन्छ, प्रोजेक्ट डेभलपर, उहाँहरूलाई बोलाएर र त्यस पश्चात सम्बन्धित सिडिओ साहबहरूसँग र स्थानीय प्रतिनिधिहरूसँग बसेर हामी त्यसका भनौँ न विन विन एउटा सोल्युसन्स निकाल्ने प्रयास गर्ने। खास प्रावधान हजुरको हामीले लाइसेन्स अवार्ड गर्दाखेरि नै हामीले त्यसमा अब शर्तमा एउटा लेख्छौँ, त्यो सिओडी गर्ने, सिओडी भन्दा पनि खास चाहिँ टेस्टिङ एन्ड कमिसनिङकै बेला जब टेस्टिङ एन्ड कमिसनिङ सुरु हुन्छ अनि त्यति बेला चाहिँ सम्बन्धित प्रवर्धकले विद्युत प्राधिकरण र विद्युत विकास विभागका प्रतिनिधि त्यहाँ लगेर टेस्टिङ एन्ड कमिसनिङ कार्य सुरु गर्नुपर्ने हुन्छ र त्यस अनुसार हाम्रा कर्मचारीको उपलब्धता र नेपाल विद्युत प्राधिकरणकाबाट जुन खटाइएका कर्मचारी यो सबैको जोइन्ट इफोर्टमा र सम्बन्धित प्रोजेक्टमा काम गर्ने सिनियर इन्जिनियर, इन्जिनियर र त्यहाँका अन्य प्राविधिकहरूको जोइन्ट संयोजकत्वमा त्यो कमिसनिङ एन्ड टेस्टिङ हुनुपर्ने हाम्रा प्रावधान छ। र त्यसै अनुसार भनौँ न अब डिओडीले लाइसेन्स दिएका प्रदान गरेका प्रोजेक्टहरूमा त्यसै अनुसारले पनि भए गरेका छन्। र यस प्रोजेक्टमा पनि मलाई जहाँसम्म सम्झना छ नेपाल विद्युत प्राधिकरणबाट कोही न कोही खटेर जानुभएको थियो र हामी कहाँबाट सायद अहिले भर्खरै जुन हजुरले जुन प्रोजेक्टको नाम लिनुभयो त्यसमा चाहिँ अहिलेसम्म भनौँ न पुगेको छैन, तर हामी तुरुन्तै त्यो टिम चाहिँ तिनजनाको टिम परिचालन गर्दैछौँ र उहाँहरूको एक्ज्याक्ट चाहिँ साइट स्पेसिफिक लोकेसन्समा के कसो भएका हो त्यसका यथार्थपूर्वक विवरणहरू हामी लिएर त्यसअनुसार जानेछौँ। अब टनेल बनाउनु भने हाम्रो जुन नेपालको जुन एउटा भनौँ न फ्रेजाइल जियोलोजी, अब हाम्रा यो जियोलोजिस्ट हुनुहुन्छ सबिन्द्र श्रेष्ठजी, उहाँलाई यो क्षेत्रमा अलिकति बढी ज्ञान, मभन्दा बढी ज्ञान हुनसक्छ। अनि यसमा कस्तो हुन्छ हजुरको, कुनै पनि हामीले टनेल निर्माण गर्दा र टनेलमा जब हामी वाटर फिलिङ गर्छौँ, टनेलमा वाटर फिलिङ गर्नुभन्दा अगाडि नै त्यो भनौँ न प्रोबेबल लिकेजहरूको बारेमा सबै चाहिँ भनौँ न टेस्टिङहरू गरिएका हुन्छ, त्यो ड्राई टेस्टिङ भनिन्छ त्यसलाई। र त्यस पश्चात अब एक्चुअल पानी जुन मितिबाट भर्न थालिन्छ त्यस पश्चात त्यो वेट टेस्टिङ भयो। अनि त्यो जुन ड्राई टेस्टिङ र वेट टेस्टिङको बिचमा जुन केही भन्नु अब त्यो जुन डिफ्रेन्सेसहरू हुन्छ त्यो डिफ्रेन्सेसहरूलाई मध्यनजर गरेर एक्चुअलमा ती पानी भनौँ न कहाँबाट लिक भएका हो हामीले जियोलोजिकल टेस्टिङ मेथोडोलोजिजहरूबाट पत्ता लगाउन सक्छौँ। र यस सन्दर्भमा पत्ता लगाउने क्रममा यो एकदम भन्न भिजुअल I इन्सपेक्सनले भन्न गाह्रै हुन्छ। त्यो यत्तिकै होइन कि अब गयो पानी कतैबाट आएको छ भने यो फलाना ठाउँबाट आएको हो भनेर त्यो भन्न त्यति चाहिँ सजिलो छैन। र त्यसै कारणले हामीले जुन अहिले जुन हाम्रो टोली त्यहाँ परिचालन हुनेवाला छ त्यो टोली त्यहाँ गएर सबै अब वस्तुपरक टेस्टहरू गराएर, किन भन्दाखेरि हजुरको त्यहाँ त्यो क्याचमेन्ट एरिया कोरिलेसन्स हुन्छन् र कुन पोइन्टबाट कति पानी चुहिएको छ। कहिलेकाहीँ हजुरको के हुन्छ, बर्खायाममा अब सिपेज वाटर पनि हुनसक्छ, सो त्यो टनेलबाट पनि आउन सक्छ र अन्य जुन क्याचमेन्ट एरिया हुन्छ त्यताबाट पनि जान सक्छ। त्यो भएर त्यो जुन पानी आइरहेको हो, कति पानी कुन मुहानबाट आएका हो, त्यो चाहिँ एक्ज्याक्ट क्वान्टिफिकेसन्सको लागि त्यो अलिकति भनौँ लामै समय लाग्ने भएकोले त्यसलाई चाहिँ टेस्ट नगरिकन हामी कुनै पनि ठोस कन्क्लुजनमा पुग्न चाहिँ त्यति सजिलो चाहिँ छैन।